यो राम्रो भयो।
तेस्रो दिन हो र भान्साको संयोजक मलाई नै तोकिएको छ। यो जिम्मेवारी मैले राम्रोसँग निभाउनेछु र कोसिस गर्नेछु र सहयोग सबैले गर्नुहुनेछ भन्ने आशा गर्दै ल कस्तो गर्दो रहेछ सबैले पछि हेर्न सक्नुहुन्छ, हेर्दै जानु होला है त। भान्सा नै औषधालय भन्ने क्लास लिनको लागि आइरहेका छौँ। भान्सा सम्हाल्ने काम परेको छ कि, अनि मैले यहाँ तयारी गर्दैछु, के कस्तो गर्दै रहेछु हजुरहरूले हेर्दै गर्नुहोला। यहाँ आज फेरि एकादशी परेको छ नि त, आज पद्मिनी एकादशी, अनि मलाई भागमा पनि फलफुलहरू केलाएर बनाएर दिनुपर्ने साथीभाइहरूलाई, अनि त्यो गर्नुपर्ने छ। अब हेर्दै जाऊँ है त कस्तो कस्तो हुन्छ। म नयाँ ठाउँमा छु नि त, नयाँ परिवेशमा नयाँ कामहरू गर्दैछु। अब अङ्गुर भयो, स्याउ पनि खन्याम अनि पखायौँ है त। अब चाहिँ म आज एकादशी परेको भएर अब फलफुल सबै काट्नुपर्छ अरे। अझ अङ्गुरलाई पनि मलाई त यहाँ दुईटा टुक्रा बनाउने अरे भनेर जानुभएको छ। अब मान्नु पऱ्यो नि त, अनुशासन सबैभन्दा ठुलो कुरा हो। अनि अब म काट्छु, काट्ने होइन सुधार्ने अरे। ल अब चाहिँ स्टार्ट। सबैले मिलेर काम गर्ने भने अनि रमाइलो हुन्छ यस्ता प्रोग्रामहरूमा। साना मान्छेहरूसँग म सँगसँगै, उहाँहरू त मेरा छोराछोरीको उमेरको हो नि त, तर पनि सँगै लागेर काम गरिरहेको छु। अङ्गुरलाई चाहिँ यहीँ मिसाइदिने है, सलाद बनाएर खाने हो नि त। स्याउ काट्ने पालो आइरहेको छ, अब म स्याउ काट्छु है त। सुधार्ने भन्नुहुन्छ हाम्रो यहाँ श्री वैष्णव धर्म मान्ने नानु हुनुहुन्छ। अनि त्यसपछि गएर उहाँले चाहिँ सुधार्ने भन्नुहुन्छ। हो यस्तो धर्म संस्कृतिहरूमा चाहिँ जस्तै ओम शान्तिहरूले पनि सुधार्ने भन्नुहुन्छ। आफ्ना आफ्ना संस्कार संस्कृतिहरू अत्यन्तै राम्रा छन् र यसले चाहिँ हामीलाई बलियो बनाउँछ। तर हामीले काट्नु भन्दाखेरि त अलिक नराम्रो सुनिन्छ नि त, सुधार्नु भन्दाखेरि कस्तो नै राम्रो सुनिन्छ। त्यसो हुँदा भाषामा, बोलीमा, हाम्रो सभ्यतामा आफ्नो आफ्नो पहिचान लुकेको छ के। भान्सा नै औषधालय भन्ने आज कार्यक्रमको तेस्रो दिन हो। अनि यहाँ सबैसँग नयाँ परिचय, नयाँ स्थान, नयाँ अवस्थाका बारेमा जानकारी हुँदैछ। साँच्चीकै हामीले कस्ता कस्ता कुराहरू खाइराखेका रहेछौँ, त्यसले हामीलाई गलत कामहरू गरेको रहेछ, त्यही भएर हामी रोगी बनेका रहेछौँ। अब त्यसलाई नै हामी आफैले नै आफ्नो शरीरको डाक्टर आफै बनेर, वैद्य आफै बनेर उपचार गर्न सकिन्छ भन्ने एकदम नै राम्रो शिक्षा प्राप्त गरिरहेका छौँ। हेरौँ 5 दिनसम्म म पनि प्रशिक्षक भएर निस्कने हो के, र अनि हजुरहरूलाई सिकाउँछु है त, आफ्नो गाउँ घर ठाउँमा आएर है त। ल अब हामीले सबै स्याउ पनि काट्यौँ, सुन्तला नि काट्यौँ, अनार पनि छोडाएर राख्यौँ। अब केरा काट्ने पालो आइरहेछ। अनि त्यसपछि दही राखेर टक्क खानुपर्छ होइन त हिरा? अब हामी दही खनाउँदैछौँ सलाद खानको लागि। जय श्री राम। डाडु चलाउनु डाडु। ल ल्वाङ मरिच सबै मिसाएर पिसेको पेस्टहरू राखेर मग मग बास्ना आउने बनाएर खानुपर्छ नि त जे जे कुरालाई नि। ल अब नरिवल पनि फुटाएर काँचो नरिवल पनि हाल्नुपर्छ है। जहाँ महिला हुन्छन्, जहाँ लेडिजहरू हुन्छ नि, त्यहाँ चाहिँ सुन्दर सिर्जना हुन्छ कि, सुन्दरता सिर्जना हुन्छ। अनि जस्तो ठाउँमा नि रमाएर बस्ने, खुसियाली बाँड्ने, खुसी हुने गऱ्यो भने त्यो चाहिँ आफैलाई हो है। हामी त नरिवल कोरेर राख्दैछौँ है, काँचो नरिवल। अब हामी चाहिँ दही खनाउँदैछौँ है। ल दिदी कस्तो लागिरहेछ ल हेर्नु है। ल दिदीले ठुलो डाडुले, मैले चाहिँ सानो ठुलो बाटाले सरर पार्दै अब चाहिँ यसलाई सरर चलाइदिने। कस्तो राम्रो कलर, ल्वाङ सुकमेलले गर्दाखेरि चाहिँ राम्रो कलर आएको छ। अनि अब खाँदा त मिठो हुन्छ। सखर पाउडर फर्ममा आएको छ नि त ज्याग्री, अनि सजिलो पनि हुन्छ, घुल्छ। चिनीको ठाउँमा हामीले यही प्रयोग गऱ्यो भने धेरै राम्रो। भान्सा नै औषधालय। 21वटा जडीबुटी राखेर सरले त्यसको पेस्ट बनाउँदै होइसिन्छ। अनि त्यसमा पिठो मुसेर अनि आगोमा पकाएर रोटी खाने हो क्या। खुर्सानी पनि राख्ने, अहिले पिरो खानुपर्छ नि त। अदुवा पनि राख्ने है, सँगै राखेर पिस्ने। अदुवा काट्दै हुनुहुन्छ उखिला म्यामले। मलाई सरले चाहिँ एकदम सटाएर दिनु, तपाईँले फोटो खिच्ने हो अरे। म पिस्छु सर भनेको छु, म पिस्छु, म माथि काम सकेर आएको थिएँ। यो हाम्रो 21 प्रकारको जडीबुटी चाहिँ रोटीमा पनि राख्ने, अनि त्यसपछि हामीले दही सलाद बनाएकोमा पनि मिसाएर खाने, रायता बनाएर खाने अरे। हामीले चाहिँ केराको पातमा रोटी पकाएर खाने हो। 21वटा चिज मिसाएर हामीले पेस्ट बनाउँदैछौँ। यी ठ्याक्कै केराको बोट पनि यहीँ रहेछ। कस्तो रमाइलो, यहाँ चुलो बनाइदिँदै हुनुहुन्छ यहाँ हाम्रो सरले। अनि दाउरा, अब दाउरा पनि बाल्नु पऱ्यो नि त। अब बरु दाउरा बरु बोल्छ बोल्दैन थाहा छैन, मलाई चाहिँ आज भान्से व्यवस्थापन भएर यहाँ मैले गर्नुपर्छ। अरू दाउरा कता खोज्ने हो थाहा छैन। यस्तो दाउरा बोल्छ, यस्तो मेरो त बिचली भयो नि त। पार्वती दिदी के गरेको हो?
भुङ्रे रोटी। हामीहरूको रोटी बनाएर खाने रे आज। अनि के हेर गर्दैछु म यहाँ।
भुङ्रे रोटी बनाउने हो। हामीले कति रमाइलो गरिरहेछौँ। धुवा भयो। यहाँ चाहिँ हामी गाउँमा गरेको भनेर चाहिँ एकदम राम्रोसित गरिरहनु भएको छ। धुवाले चाहिँ एकदमै अट्यायो कि मलाई त। आगो दन्कायौँ हामीले त। अब हामीले चाहिँ यो दाउरा एकदम यहाँ राखेको थियो, धेरै दाउरा राखेको थियो र भुम्रो बनाउनलाई छोडिदिएका छौँ। अनि हामी अब खाजा खाएर आउँछौँ है त। अनि रोटी खानुपर्छ, रोटी कसरी बनाउँछु म देखाउँछु है त। यो मकैको पिठो पनि राखेको, यो मासुको पाउडर कम पनि राखेको, अनि यो ज्यागरी पनि राखेको, अनि यो मसलाहरू पनि राखेको। केराको पात काट्दै हुनुहुन्छ हाम्रो साथीले। अनि पिठो मुसेको मुसै हुनुहुन्छ के अरे थपेर। अब केराको पातमा राखेर रोटी बनाउँदै हुनुहुन्छ। टक्क केराकै पातले ढाकिदिने है त। पहिला पहिला यसरी कति पकाएर खाइन्थ्यो। अब अहिले बजारीकरण, हाम्रो अब नयाँ परिवर्तनले गर्दा यस्ता कामहरूलाई टाइम दिन फुर्सद नभएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ अलिकति लस गरिराखेका छौँ। अब चाहिँ यो आगोमा राख्ने हो। वाह, हाम्रो खानेकुराहरू यसरी ओसार्दैछौँ क्या हामीहरू। रमाइलो भएको छ होइन त म्याडम? हाम्रो खानेकुरा, हाम्रो रोटी पकाउने दाउरा धेरै दन्क्यो भने सर चाहिँ स्याउला राख्दै हुनुहुन्छ कि। अरे वाह भन्ने जस्तै छ आगो चाहिँ। यस र जे जे भए पनि चाहिँ मलाई चाहिँ रमाइलो भएको छ। केराको पातमा पकाउने रोटी मैले पनि दिनु पर्यो नि त। यहाँ आज मै हो कि म्यानेजमेन्ट गर्ने, भान्से व्यवस्थापन। यता दौडिँदा उता फसादमा परेको छु कि म चाहिँ।
यो त भुम्मरे चाँदे रोटी होइन त?
भुमरे पकाउने।
भुमरे चाँदे रोटी मै छोरी
सुन्दरी, ए भुमरे चाँदे
बाह्रै माना पिठोको भुमरे चाँदे रोटी मै छोरी सुन्दरी, मेरै दाना हो कि, मेरै दाना हो कि।
क्या रमाइलो छ क्या। औषधि बास आइरहेछ, उता भुम्रोमा रोटी पाकिरहेछ, यता फलफुल वितरण भइरहेछ। यहाँभन्दा रमाइलो हुनुपर्ने यस्तो चौरमा बसेर खाइया छ। यो जस्तो आनन्द, यो जस्तो खुसी, यो जस्तो रमाइलो कोही केही छैन।
तपाईँले मिस गर्नुभयो तपाईँले।
नानीले मिस गर्नुभयो। के आयो? रोटी आयो भुम्रोमा पकाएको। केराको पातहरू उक्काउनु पर्छ। केराको पात डढेको हो, बाहिर रोटी, भित्र रोटी त डढेको छैन। अनि बिट बिट हल्का डढ्यो अरे, किन भन्दा यसलाई भुम्रामा पकाउने हो। यहाँ हाम्रो ज्वालो ठुलो भयो। ज्वालो भनेको त नेपाली शब्द हो नि त, यो हजुरहरूले सुन्नुभयो होला नि त होइन। रमाइलो हुन्छ कि यस्ता शब्दहरू, मलाई चाहिँ अति नै मनपर्छ। आयो आयो रोटी आयो अरे, आयो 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 रोटी अरे।
डढेको रोटी आयो।
हामीले यही केराको पात राखेर तावामा पनि पकाउन सकिन्छ। अब खास त हामीले आगोमा पकाएर खानुपर्छ नि त, यो त एन्सियन्ट प्रविधि हो कि। हामी पहिला हाम्रा पुर्खाहरूले चाहिँ कसरी आगोमा बालेर पकाउनुहुन्थ्यो। इभन हामी सानो हुँदाखेरि पनि त आगोमै खान्थ्यो। अहिले पो ग्यासहरू आयो। 21वटा जडीबुटीबाट बनेको अनि फापर, जौ, मकै राखेर बनाएर भुम्रा पकाएको रोटी आज म भान्सेको म्यानेजमेन्ट गर्ने भएको भएर सरले चाहिँ मलाई पहिला चाख्नु भन्नुभयो। चाखौँ है त, कस्तो भयो?
मिल्छ।
अलि नमिल्ला कि जस्तो लाग्यो।
यस्तो नै मिठो छ। यसको त भनेरै साध्यै छैन, स्वस्थकर, हेल्दी। हजुरहरूले पनि बनाएर खानु होला, तर तावामा पकाउन सक्नुहुन्छ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त हुनुहोस्। Bye bye, see you soon.